फाइनली हाम्रो माछा मार्ने साधन यस्तो हुन्छ क्या फेरि रुकुमतिर होइन, माछा मार्ने राम्रो हुन्छ क्या यसमा। फेरि यसलाई यसको नाम छाचुरो हो कि के भन्छ होइन यसलाई। बताऊ बताऊ, ए भगवान्, ए भगवान्, ए भगवान्, अफरोड किङ आयो है। So finally guys off-road king यस्तो माहौल चाहिँ, ए भगवान्। So finally guys hello and नमस्कार साथीहरू, आज पनि म नयाँ भिडियो लिएर तपाईँहरूसम्म आइसकेको छु। हजुर पनि एकदमै फिट एन्ड फाइन हुन्छ भन्ने आशा गर्छु। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ म हिजो चाहिँ म रुकुममा आइपुगेँ। अब एकछिन टक्क पारेर यसो घुम्नु सुम्नु जाँदैछु। हो यता पार चाहिँ यता यस्तो यो माहौल चाहिँ पुरा खेतसेत रोप्ने, ईद के खेतको आल लाउने कि ईदला भन्छ गाउँतिर त, त्यो लाउने कार्यक्रम चलिरहेको छ। यस्तो माहौल चाहिँ होइन, टक्कै त्यो पार चाहिँ बाख्रा साख्रा चराउनु के जमानामा पनि बाख्रा चराउनु गइन्थ्यो यार, कति गइन्थ्यो, कति गइन्थ्यो, बाख्रा हराइन्थ्यो, कुटाइ खाइन्थ्यो, यहाँ हुन्थ्यो। तर आजभोलि चाहिँ छैन। आजभोलि चाहिँ यसो आज चाहिँ म यसो मेमोरिज कुनै दिनको मेमोरिज गरौँ भनेर यसो माथि आइरहेको छु, एकछिन आइरहेको छु, भिडियो सिडियो बनाउनु लागिरहेको छु। म यस्तो लागेर यसो हिँड्न मन लाग्यो आज, यसो हिँड्ने भनेर यसो आइसकेको छैन साथीहरू। त्यहाँ चाहिँ अब काफल साफल पनि खानुपर्ने हुन्छ। मम्मीहरू काफल टिप्नु जानु भएको छ। आज चाहिँ काफल खानुपर्ने हुन्छ। जस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ नयाँ नयाँ क्लिपहरू, राम्रो राम्रो क्लिपहरू ल्याउने छु। ऊ यो साइडमा तर ऊ यो साइडमा चाहिँ बिउ लागिरहेको छैन होइन, टक्क पारेर होइन। मामला त यस्तो छ। अब सबैले के यो गाउँतिर सबैले हेर्छ नि यार, सहरमा कोहीले हेर्दैन। गाउँतिर भ्लग भन्ने फर्स्ट टाइम थाहा छ। अब यो भिडियो सिडियो बनाउँछ फर्स्ट टाइम सबैले हेर्छन् के, सबैले हेर्छन् कि थाहा छैन यिनीहरूलाई, किनकि केही थाहा छैन यिनीहरूलाई यो बारेमा। त्यहाँदेखि हेर्छन् कि लाज लाग्छ त्यो, के छैन लाज लागोस् के छैन। हामी चाहिँ म भिडियो बनाएर हेर्ने हो। टक्क भएर चाहिँ त्यो पहाड चाहिँ ब्याकग्राउन्ड चाहिँ यता ऊ यो साइडमा चाहिँ मेरो मामाहरू पर्छ। फेरि यो साइडमा चाहिँ यहाँ माथि चाहिँ मामाहरू पर्छ। यत्रो पहिरो आइआइ गर्छ। यो साइड चाहिँ नयाँ बस्ती भन्ने गाउँ पर्छ, यो साइडमा नयाँ बस्ती भन्ने गाउँ पर्छ होइन। यस्तो छ माहौल, यस्तो यो साइड नयाँ बस्ती पर्ने पर्छ। हेर्नु के छ मेरो कपाल कस्तो छ साथीहरू, कमेन्टमा हान्दै गर्नु होला। म हेर्छु भएको छु के भएको छु, मलाई केटीले पत्याइन पत्याएनन् भन्दै गर्नु होला। यहाँ यो साइडमा एउटा घर बनाएको छ क्या, यो घरमा 2-3 वर्ष भयो लगभग। यो साइडमा घर बनायो। यो जङ्गलमा हामी काली मार्ने दिन काली हो साथीहरू। यो जङ्गल यो पार नि पाहाड देखिरहेको जङ्गल, यो जङ्गलमा काली मार्न आइन्थ्यो क्या, काली मार्न आइन्थ्यो। एउटा मेरो साथी थियो होइन, आयो भने त कहाँ इन्डिया छ जस्तो लाग्छ मलाई। पहिला त दसौँ समय साथी लास्टै मिल्ने क्या काली मार्न जाने यहाँ गरिन्थ्यो। आजभोलि त यस्तै छ। आजभोलि त दिन दिवस दिन चलिरहेको छ। आज चाहिँ म चाहिँ फाइनली म घर आउनुको कारण चाहिँ के हो भनेपछि त्यो घोराइमाथि 43 डिग्री तापक्रम सेल्सियस, 43 डिग्री सेल्सियस तापक्रम पुग्यो। 81 स्कुल 7 दिनलाई बिदा भयो। म चाहिँ 7 दिनलाई घर हिँडिदिएको। अब म 7 दिन अब शुक्रबार या शुक्रबार हुन्छ या सोमबार हुन्छ, शुक्रबार सोमबार एक दिन म फेरि फर्किनु पर्ने हुन्छ साथीहरू। म चाहिँ घर भर्खर हिजो भर्खर आइपुगेको छु। मेरो मामा जाने बाटो चाहिँ यो क्या, धान सान धान काटेर नि अब जाने बाटो यही हो। यही धान बोकेर जानुपर्छ यहाँदेखि माथि जाँदाखेरि यदि धान बोकेर जानुपर्छ। यो साइड चाहिँ मेरो घर चाहिँ माथि घर चाहिँ ऊ यो साइडमा पर्छ क्या, यो साइडमा पर्छ। ऊ त्यो माथि धेरै टाइम लाग्छ लाग्नु चाहिँ। जङ्गल पुरै जङ्गल जङ्गल हो क्या। दुईवटा घर मात्र छ हाम्रो साइडमाथि, एउटा ठुलो बाजेको एउटा हाम्रो छ। जङ्गलमा तलको घर त साइडमा छ भयो, माथिको पुरा जङ्गलै जङ्गलमा छ क्या। त्यही भएर माथि घरमा मेरो आजभोलि को बस्नुहुन्छ र। यो साइडमा पहिरो गएको छ पहिलेदेखि, यो साइडमा छ नि, यो साइडमा पहिरो गएको छ। त्यो बारे परम्परागत पुस्ताले भनेअनुसार त्यो डाँडामा झाँगिरासिया भन्छ है फेरि। ऊ त्यो बारे लुकभिरको टाउरो के भन्छ, के भन्छ झाँगिटासिया भन्ने मैले सुन्छु होइन। त्यस्तै जस्तै त्यस्तै टाइप फिगर पनि त्यस्तै टाइपको छ अलिअलि, त्यही भएर भने होला लगभग टाइप पनि त्यस्तै टाइपको फिगर छ।
देखिन।
माथितिर खोल चाहिँ काइँया खोलो भन्ने यही हो क्या, सोफाले चाहिँ काइँया खोलो भन्ने यही हो। यहाँ चाहिँ पानी पुरा पानी सुकिया छ क्या, पानी अब सुकिया छ त अब के गर्नु त, अब पानी सुकिया छ, अब के यस्तै छ। अब भिडियोलाई यस्तो छ अन्तिममा म चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ मिठा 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 क्लिप बनाएर ल्याउनु साथीहरू तपाईँको माझमा। म चाहिँ मिठा धेरै मिठा, म चाहिँ आज एउटा खतरा 3टा बाइक पल्टो ठाउँ देखाउँछु कि म आज। 3टा बाइक पल्टो ठाउँ, एउटा बाइक चाहिँ यहाँबाट गयो हो सधैँ, यहाँबाट सधैँ तल आरटिआर बाइक यहाँ सधैँ तल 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 खोलामा गयो हो। अनि अरू बाइकमा देखाउँछु, अरू बाइक देखाउँछु म। सरकारी बाइक हो, दुईवटा सरकारी बाइक हुन्, एउटा चाहिँ कालेको बाइक हो भन्ने सुनेको छु, खै के हो। 3टा बाइक, एउटा बाइक यति हो नि, उत्तिसको बाइकबाट यो एउटा बाइक त्यहाँ पर भन्ने हेर्नुहोस्, म देखाउँछु। हल्का ब्रेक लड्किने मात्रै यस्तो मान्छे के मान्छेको कुनैलाई पनि केही भएन।
लागेको जुत्ता छैन बाइक।
लागेको जुत्ता सऱ्यो बाइक चाहिँ ओए यतिनवटा हेर्नु गाइस, यतिनवटा बाइक तल हो। यो साइडबाट बाइक सत्लै तल गयो हो।
मान्छे चाहिँ
मान्छे चाहिँ यो बुट्टामा, मान्छे चाहिँ उत्तिसको बुट्टामा, यो उत्तिसको मान्छे चाहिँ यो उत्तिसको बुट्टामा यस्तो कापमा यस्तरी परेको रहेछ।
उति साह्रो
अनि बल्ल बाँच्छ। अन्त हेर्नु भने त माहौल हेर्नु यस्तो छ, गम्भीर छ क्या यो माहौल, यस्तो छ ल है, यस्तो छ माहौल चाहिँ, यस्तो छ क्या, यस्तो छ माहौल, यस्तो छ क्या। लास्टै भिड छ यहाँनिर चाहिँ, बाटो पनि लास्टै साँघुरो छ क्या यहाँनिर चाहिँ।
एउटा
ए एउटा चाहिँ बाइक चाहिँ यतिबाट हो। यो चाहिँ नवीन खड्का भन्नेको बाइक यहाँ चाहिँ तल तालमा गयो, उ तल तालमा नवीन खड्काको बाइक सरकारी बाइक हो।
नवीन।
ऊ यहाँ तल तालमा गयो त्यो बाइक, ऊ यहाँ तल छ नि तालमा, यहाँदेखि आयो ऊ त्यहाँ पर्दै एउटा बाइक, त्यहाँदेखि एउटा बाइक, अनि यहाँदेखि यहाँ चाहिँ यो चाहिँ लास्टै लास्टै गम्भीर बाटो छ। गाडी पनि यस्तो ढलक्क ढल्किन्छ यहाँनिर आयो होला। तर यो चाहिँ यो माथि यस्तो पत्थर छ क्या, पत्थर छ त्यही भएर होला लास्टै हल्लिन्छ यस्तो माहौल चाहिँ। तर खोलो छ, यहाँबाट गउनु सक्छ क्या, गाडी गयो जे सुन जाओस्, तर चाहिँ लास्टै जोखिम बाटो छ। तर यहाँ चाहिँ हेर्नु टाङ पनि गाडी बाटो हेर्नु, एक टाङ दुई टाङ गयो, तिन टाङभन्दा बाटो छैन यहाँ। तिन टाङ छ, तिन टाङमा के हुन्छ यहाँ डिलक्स हिँड्छ नि फेरि। अनि मिस्टेकली गयो भने सक्यो क्या, यहाँदेखि गयो भने त हेर्नु त बाटो कस्तो होला, हेर्नु त यस्तो माहौल। यहाँबाट मिस्टेकली छुट्यो भनेपछि गयो सक्यो। तिनवटा बाइक गइसक्यो छैन यहाँबाट, तर मान्छे केही भएन अहिलेसम्म है, मान्छे केही भएन। तिनवटा बाइक गइसक्यो यहाँ। तर यस्तो माहौल तल यस्तो यस्तो माहौल यस्तो होइन, लास्टै भिड, भिड लास्टै भिड छ क्या, बवाल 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 भिड छ यहाँ चाहिँ। बाइक चाहिँ गइसक्यो नि, तर यो बाटो लास्टै अप्ठ्यारो छ यहाँ चाहिँ, के अरे बनाउनुपर्छ यो बाटो चाहिँ। यहाँ माथि पत्थर भएर होला क्या, बाटो बन्दै भयो। यो बाइक अन्त डबल कटिङ जताको भयो, यहाँ नै डबल कटिङ भएन क्या। तब त तुसारे उखालामा त्यस्तो छ, यहाँ बाटो राम्रो छ, बरु गाडी जान्न ढिँगो उच्च छ, यहाँ त ढिँगो ढल्को छ, गाडी पनि यस्तो हुन्छ, यस्तो भएर जान्छ गाडी पनि, यस्तो बाङ्गो टेढो भएर जान्छ, यस्तो टेढो भएर गाडी ओभरलोड भयो भने त फर्किन्छ तल जान्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अलिक होसियार गरेर गाडी चलाउनु पर्ने हुन्छ। तिनवटा बाइक पल्टेको साथीहरू। ल बचाउ बचाउ, ए भगवान्, ए भगवान्, ए भगवान्, अफरोड किङ आयो है। So finally guys off-road king यस्तो माहौल चाहिँ, ए भगवान्।
मारो नि पक्ल का भएन।
ओ बाटो चाहिँ लास्टै बिग्रिसकेको छ है यो पानीले गर्दा, टक्क पारेर भरे थोरै गइसकेको छ।
भिडियो बनाउँछ।
टक्क पारेर। सो फाइनल गाइज हाम्रो माम चाहिँ फेरि यहाँ अगाडि हिँडिरहेको छ। माम है, हामी यति माथि र त्यो केटी जाऊ केटी यार। ए भगवान्, ए भगवान्, ए ए ए ए ओए ओए ओए, तेरी कलङ्के पानी आएको यार।
घन्टा छुट गया।
चुवाक चुवाक छ नि त, के हो कुरो?
यहाँनिरबाट चाहिँ दुईवटा बाइक छोडिसकेको छन् भन्दा।
यहाँबाट दुइटा बाइक तल गयो यहाँ नै फेरि यो साइडबाट त, यो साइडबाट दुइटा बाइक गइसक्यो नि तल। ओहो, यहाँबाट दुइटा बाइक तल गइसक्यो नि तल। यो चाहिँ ओ यतिरबाट ऊ तल भाइ तर कबर धुएर खान्छ कसले त, तल ताल्छ क्या अब त। सो फाइनली गाइस यस्तो छ माहौल। ओहो, यहाँ चाहिँ गयो एउटा बाइक, तिनवटा बाइक खाने एउटा कसले खानु?
एउटा यहाँनिर तिनवटा बाइक। अँ, एउटा ग्यारेजको खाले हो, एउटा खोच्या हो, एउटा नवीन हो।
अँ अँ ए तिनवटा बाइक एउटा यो ठाउँबाट तिनवटा बाइक गइसक्यो नि साथीहरू। हामी चाहिँ अहिले चाहिँ स्ट्रगल गर्नु गइसक्यो, स्ट्रगल भन्छ यसलाई आज खतरा स्ट्रगल गरेर आज हामी आज घट्टको डुर बोक्ने वाला छौँ क्या। सो फाइनली गाइस आज यस्तो गाडी चाहिँ माहौल यस्तो छ, घामसाम पुरै लगाइरहेको छ गाडी। ए भगवान्, ए भगवान्, ए भगवान्, अफरोड पुरा बाटो यत्रो अफरोड छ कि को थाहा छ क्या, मासु पुरै अफरोड छ बाटो चाहिँ। ए भगवान्,
ओ बारी।
पहाड चाहिँ हान पारी गोलो फेरि मेरो रास्तो कता कता।
घन्टा छुट गया।
ओहो, सखरो ढुङ्गो लाग्यो है, सखरो यो इन्जिनमा तेरी रास्त। ओ ए भगवान्, ए भगवान्, ए भगवान्, बड्डा बाटो लास्टै खतम रहेछ बाटो यार। सो यार बाटो लास्टै खतम रहेछ यार।
ए भगवान्, ए भगवान्, ओइ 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 ओइ, त्यो बल्लाइरहनु पर्छ यार। काले माउला काले को हो यो, चिनेन मैले। तेरी रास्ते में किल जामे तेरे दुनी। यहाँ चाहिँ खेत रोप्नलाई बिउ सिउ पनि लागिसकेको रहेछन्। टक्क पारेर यही माहौल चाहिँ महा राम्रो छ कि मासलाई भन्दा। ओहो घोर गोर रान्दा चाहिँ उता घोर सक गोर्ने गाई चल्ला छ। माहौल त मिठो छ बट्टा। ए यहाँबाट ठक्किन आज रोप्ने भए पारि बाख्रा हेर्नुहोस्, पारि बाख्रा। ओहो यहाँ बिउ चाहिँ बबाल बबाल त लागिरहेको छ नि यार। यति मस्तै बिउ रहेछ नि यहाँ त। यहाँ जोतिराख्ने त्यो यहाँ चाहिँ जोत जोत काम चलिरहेको क्या। यो चाहिँ त्रिवेणी गाउँपालिकामा पर्छ, त्रिवेणी गाउँपालिका 10मा पर्छ क्या यो त। 10 पर्छ। यहाँ चाहिँ गोरु चरिरहन् यस्तो माहौल। हामी चाहिँ अब किङ पऱ्यो हेर। तेरी मस्तामे हजारौँ के तेरी मस्ता।
मान्छे लोट्या ठाउँ पनि देखाइदियो।
ए मान्छे माथि लोटे ठाउँ पनि छ, मान्छे गएको ठाउँ पनि छ यहाँ, धेरै छ ठाउँहरू त धेरै छन् यहाँ। तर एउटा माछा त भेट्न ल्याएबाट कस्तो यार।
धार्मिक तीर्थस्थलहरू
माथि है, माथि लोट्या
ए भगवान्, ए भगवान्। यहाँ चाहिँ एउटा माथि यो साइडमा मान्छे ऊ त्यो माथिको डाँडो छ नि, त्यो माथि डाँडोबाट मान्छे लोटेर फक्ल गयो क्या, फक्ल गयो।
डाँडाबाट यार
यो त लोडमा आउनु भएको आफूले आफन्त हो भने त बट्टा गयो त। अब के गर्नु त।
माला
हाम्रो मामा घरको खेत चाहिँ यही हो कि फेरि, हाम्रो मामा घरको खेत यही हो। यो तल यो साइडमा सब यो मामा हो, यहाँ मासम्म हो, अलिक माथि पनि छ। तर यहाँ हामीलाई कहाँ पुग्ने भएपट्टि महा पेचिलो पुग्नु पर्ने भयो। ओहो अफोर्टिङै लगाइ फाइनली गाइस, फाइनली गाइस बवाल छ माहौल चाहिँ बवाल बवाल चलिरहेको छ कि। हामी चाहिँ यस्तो पार्क हान्ने हो। के त स्मार्टमा केटीहरू त हेर्दै पनि हामीलाई पनि यार भएन के छ। यो चाहिँ यो खोला नाम के हो के अरे, काइँये खोलो हो। पानी सुक्यो सबै, पानी सबै सुक्यो।
काइँया खोली कुम्बे खोली।
काइँया खोली सुक्यो। हामी चाहिँ मरेपछि आउनु ठाउँ भित्र फेरि हाम्रो मसान गाडी भित्र खालीहरू फेरि मरे चाहिँ आउनु ठाउँ भित्रै हो।
माथि बस
यहाँ त माथि जेसिबी लगाएर ट्रकहरू त टन्ने पनि आएको छ यहाँ। यति न हो मान्छे मरिसक्यो क्या यहाँ। हामी आउनु मरे मान्छे छिराउनु ठाउँ यति न हो। यो चाहिँ यस्तो माहौल चाहिँ यहाँ गोरु चलान। ओहो बढ्दा खतरा रहेछ नि यार, तर बढ्दा खतरा रहेछ नि बट्टा।
माथि
अरे यार केटाहरू यसो माहौल चाहिँ बबाल राम्रै छ त्यो। यसो माहौल चाहिँ